जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा यूट्यूब च्यानल। सर्वप्रथम त हजुरहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। 2082 साल वैशाख महिनाको 7 गते रवि सप्तमीको व्रतको दिन रहेको छ। यस दिनमा हामीले यो एक काम गर्नाले विशेषतया हामीले व्रत बसे तापनि नबसे तापनि विशेष गरेर यो एक काम गर्नाले हामीले पदोन्नति प्राप्त गर्न सक्दछौँ, ऐश्वर्य प्राप्त गर्न सक्दछौँ, सन्तानबाट सुख अथवा सन्तान प्राप्त गर्न सक्दछौँ भने यो के काम हो त भन्दाखेरि त्यो हामीले यस भिडियोमा बताउनेछौँ। र यस दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ, रवि सप्तमीको व्रतको दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ र कसरी यो दिनलाई हामीले व्यतीत गर्न सकिन्छ, यस दिनलाई अत्यन्त परम पवित्र पुण्यमय बनाउन हामीले के के कर्महरू गर्नुपर्छ, हामीले यस भिडियो अन्तर्गत हामीले केही ज्ञानहरू प्राप्त गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब विशेष गरेर रवि सप्तमीको दिन कहिले रहेको छ भन्दा 2082 साल वैशाख महिनाको 7 गते आइतबारको दिनमा रवि सप्तमीको व्रतको दिन रहेको छ। अंग्रेजी मिति अनुसार 2025 अप्रिल महिनाको 20 तारिकको दिनमा रवि सप्तमीको व्रतको दिन रहेको छ भने यस दिनमा हामीले 22 घडी 10 पला हामीले यस दिनमा प्राप्त गरेका छौँ। यानि कि यो वैशाख महिनाको 7 गतेको दिनमा हामीले सप्तमी तिथि 2 बजेर 29 मिनेटसम्म हामीले यस दिनमा सप्तमी प्राप्त गरेका छौँ भने यो अत्यन्त परम पवित्र दिन रहेको छ। हामीले व्रत गर्नेहरूका लागि यो दिन अत्यन्त पवित्र मानिन्छ, किनभने यो वैशाखको महिना अत्यन्त राम्रो मानिन्छ। यस दिनमा यो महिनामा जुन वैशाखमा मेष राशिमा सूर्यको स्थिति हुन्छ भने सूर्यको वास मेष राशिमा हुन्छ यो वैशाख महिनामा भने त्यो अत्यन्त पवित्र भयो। त्यसैमाथि जुन सप्तमी तिथिका दिनमा आइतबार पर्नु भनेको यसलाई के भनिन्छ त भन्दा रवि भनेको सूर्य, सप्तमी भनेको तिथि। सप्तमी तिथिको दिनमा आइतबार यानि कि रविबार पर्यो भने यसलाई रवि सप्तमीको व्रत भनिन्छ र यो अत्यन्त विरलतया पाइन्छ। हामीले हरेक दिनमा प्राप्त गर्न सक्दैनौँ। आइतबार अर्थात् सूर्यको बार मानिन्छ, सूर्यलाई रवि पनि भनिन्छ। यस अर्थमा रविबार परेको सप्तमीलाई रवि सप्तमी भनिन्छ। यो दिन व्रत बस्ने र उपासना गर्ने चलन रहेको छ। रविबारको सप्तमीलाई दुर्लभ मानिन्छ। यस्तो संयोग परेको दिन भगवान सूर्यनारायणको पूजा अर्चना व्रत आदि यस दिनमा गर्ने गरिन्छ। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सूर्य जगतका आफ्नो जुन स्वभावको तेजले प्रकाशमान बनाउने र प्रेरणादायक सूर्य भगवानको यस दिनमा हामीले उपासना गर्नुपर्दछ र यस दिनमा हामीले सूर्यको उपासना गर्नाले हामीले सन्तानबाट सुख प्राप्त गर्दछौँ। जसको सन्तान छैनन् भने यस दिनमा हामीले व्रत गर्नाले सन्तान प्राप्ति गर्न पनि सक्दछौँ, पद प्रतिष्ठा ऐश्वर्य प्राप्त गर्न सक्दछौँ। यस कीर्तिहरू हामीले यस दिनमा वैभवहरू प्राप्त गर्न सक्दछौँ। हामीले पदोन्नति प्राप्त गर्न सक्दछौँ। कुनै पनि पोस्टमा छौँ भने हामीले यो व्रत गर्नाले यो रवि सप्तमीको व्रत भनेको 7वटा व्रतहरू यसको गर्नाले हामीले पूर्णता प्राप्त गर्न सक्दछौँ। यस्तो रवि सप्तमी परेको 7वटा हामीले रवि सप्तमीको व्रत गरिसकेपछि आठौं रवि सप्तमीको दिनमा हामीले त्यो व्रतलाई हामीले समापन गर्न सक्दछौँ भने यस दिनबाट अब यो वैशाख महिनाको 7 गते आइतबारको दिनदेखि पनि हामीले प्रारम्भ गरेर फेरि हामीले यी 7वटा व्रतहरूलाई धारण गरेर आठौं व्रतमा हामीले समापन गर्न सक्दछौँ भने यो अत्यन्त परम पवित्र दिन रहेको छ। यस दिनमा हामीले भगवान सूर्य नारायणको उपासना आदि हामीले गर्न सक्दछौँ, पूजा अर्चना गर्न सक्दछौँ भने यस दिनमा विशेष गरेर हामीले बिहान उठेबाट बेलुकासम्म के के कर्महरू गर्नुपर्दछ त भन्दा हामी व्रत बस्न यदि सम्भव हुन्छ भने व्रत बसौँ, अत्यन्त उत्तम दिन रहेको छ। यदि व्रत बस्न सम्भव हुँदैन भने पनि विशेष गरेर यो एउटा कर्म चाहिँ अवश्य गर्नुहोस्, जसको कारणले हामीले पद प्रतिष्ठाहरूमा हामीले प्राप्त गर्न सक्दछौँ, सन्तानबाट सुख प्राप्त गर्न सक्दछौँ। यदि सन्तान छैनन् भने सन्तान प्राप्त गर्न पनि सक्दछौँ यी व्रतहरू गर्नाले। यस दिनमा हामीले विशेष गरेर बिहान उठेर स्नान गर्नुपर्दछ। स्नानको अत्यन्त ठूलो महिमा रहेको छ। वैशाख महिनाको स्नानको अत्यन्त ठूलो महिमा महत्व रहेको छ। यस दिनमा हामीले तीर्थ आदिमा गएर स्नान गर्न सक्दछौँ। यदि तीर्थ आदिमा स्नान गर्न यदि सम्भव छैन भने पनि घरमै जल अलिकति गंगा जल आदि गण्डकीको जलहरू ल्याएर हामीले अलिकति मिसाएर स्नान गर्न सक्दछौँ। यस दिनमा हामीले स्नान गरिसकेपछि रातो वस्त्र धारण गर्नुपर्दछ। सूर्यको अत्यन्त प्रिय, सूर्यको रङ भनेको रातो रङ हुने गर्दछ र सूर्यलाई अत्यन्त प्रिय रङ भनेको रातो रङ हो। त्यसैले यस दिनमा हामीले रातो रङको वस्त्र धारण गरौँ, कपडाहरू रातो वर्णको लगाउँ। स्त्रीले अनि पुरुष जातिले, स्त्री जातिले सबैले हामीले यो रातो वस्त्र धारण गरौँ, अत्यन्त उत्तम मानिन्छ यस दिनमा। र विशेष गरेर छुटाउनै नहुने यस दिनमा हामीले सूर्यलाई अर्घ दिन हो। हामीले यस दिनमा व्रत गरे पनि नगरे तापनि सूर्यलाई अर्घ चाहिँ अवश्य दिनुपर्छ। अत्यन्त पुण्यको दिन मानिएको छ यो। सूर्यको अत्यन्त एकदम विशेष दिन भनेको यस दिनलाई मानिएको छ। त्यसैले हामीले विशेष गरेर सूर्यलाई अर्घ दिनुपर्दछ। र अर्घ बनाउँदाखेरि विशेष पूर्ण रूपमा चाहिँ अर्घ निर्माण कसरी गर्ने हो त भन्दा अर्घ बनाउँदा 8वटा चिजहरू हामीले अर्घ निर्माण गर्दाखेरि अर्घ बनाउँदा यी 8वटा वस्तुहरू हामीले राख्नु पर्दछ। के के हो त भन्दा हामीले श्लोक सुनौ पहिला। आपह क्षीरम कुशग्राणी दद्याज्य तिलतण्डुलान दुर्वा सिद्धार्थकम ग्राह्यम अष्टाङ्गो ह्यर्घ उच्यते भनिएको छ। पहिला सुरुमा जल राख्नु पर्दछ, दुध राख्नु पर्दछ, कुशका टुक्रा राख्नु पर्दछ, दही राख्नु पर्दछ, सर्स्यौं राख्नु पर्दछ, दुबो राख्नु पर्दछ, तिल राख्नु पर्दछ र अक्षता राख्नु पर्दछ। यी 8वटा चिजहरू राखेपछि बल्ल अर्घको निर्माण हुन्छ। त्यहाँ एउटा हामीले पूर्ण एउटा फल राख्न सक्दछौँ, सुपारी राख्न सक्दछौँ र त्यहाँनिर त्यो पूर्ण अर्घ बन्यो। त्यो अर्घ हामीले भगवान सूर्य नारायणलाई हामीले त्यो अर्घ हामीले 3 पटक दिनुपर्दछ। अर्घ दिँदाखेरि कुन मन्त्रद्वारा सूर्यलाई अर्घ दिने त भन्दा यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पया माम भक्त्या गृहाणार्घम दिवाकर भनेर हामीले यो मन्त्रद्वारा, यो श्लोकद्वारा हामीले सूर्यलाई अर्घ दिन सक्छौँ। ओम भूर्भुवः स्वः जगत साक्षिणे श्री सूर्य नारायणाय नमः भनेर पनि हामीले सूर्यलाई अर्घ दिन सक्छौँ। ओम सूर्याय नमः भन्न पनि सक्छौँ। ओम घृणी सूर्याय नमः भनेर हामीले अर्घ दिन सक्दछौँ। भने यस्तो प्रकारले हामीले दिएको सूर्यलाई जुन अर्घ दिइन्छ त्यो सूर्यलाई दिएको अर्घको प्रभावले हामीले पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्दछौँ, पदोन्नति हामीले प्राप्त गर्न सक्दछौँ, सन्तानबाट सुख प्राप्त गर्दछौँ। यस दिनमा गर्न यी पूजाहरू, यी कर्महरू गर्नाले, हामीले व्रत गर्नाले अत्यन्त राम्रो दिन मानिएको छ। यस दिनमा विशेष गरेर अरू केही नगरे तापनि यो विशेष गरेर यो अर्घ चाहिँ हामीले दिनुपर्दछ सूर्य भगवानलाई। भने यस दिनमा विशेष गरेर मांसाहार गर्नु हुँदैन, अभक्ष्य वस्तुहरू खानु हुँदैन, खान नहुने वस्तुहरू जस्तो लसुन प्याजहरू हामीले यस दिनमा बारियो भने अत्यन्त राम्रो हुन्छ। माछा मासु मदिरा आदि हामीले यस दिनमा नखानाले अत्यन्त हामीलाई पुण्य मिल्ने गर्दछ। भने यस दिनमा हामी सात्विक भावले हामी बस्नु पर्दछ र यसरी सात्विक भावले बस्नाले सूर्य भगवानको साक्षात हामीमा कृपा हुनेछ। किनभने सूर्य भगवान, सूर्यलाई हामीले भगवान कहाँ देखिन्छ भनिन्छ, भगवान कहाँ हुनुहुन्छ भनिन्छ, एकदम साक्षात हामीले देखिने भगवान भनेर सूर्यलाई मानिन्छ। हामीलाई देवता भनेर हामीले सूर्यलाई मानिन्छ। पञ्चायन देवतामा पनि सूर्यको अत्यन्त महत्त्वपूर्ण सहभागिता रहेको छ। पाँचवटा पञ्चायन देवतामा सूर्य देव पनि हुनुहुन्छ। त्यसैले सूर्यलाई भगवान मानिन्छ। हामीले प्रत्यक्ष दर्शन गर्ने भगवान भनेको सूर्य भगवान हो। त्यसैले सूर्य भगवानको उपासना गर्नाले अत्यन्त हामीले पुण्य प्राप्त गर्दछौँ भने साक्षात दर्शन हुने भनेको सूर्य भगवानको। यस दिनमा हामीले पुण्य भएर राम्रोसँग यी कर्महरू गरौँ र हामीले यदि व्रत गरेका छौँ भने बिहान सूर्योदयदेखि अर्को दिनको मतलब 8 गतेको वैशाखको 8 गतेको सूर्योदयसम्म हामीले भोजन गर्नु हुँदैन। यदि व्रत गरिन्छ भने, यदि व्रत गरिँदैन भने शुद्ध सात्विक भोजन गरौँ र व्रत गर्नुभएको छ भने अब अर्को दिन 8 गते बिहानको सूर्योदयसम्म हामीले भोजन गर्नु हुँदैन र त्यो सूर्योदय भइसकेपछि फेरि सूर्य भगवानलाई अर्घ दिएर सूर्य भगवानको पूजा गरिसकेपछि हामीले भोजन गर्नु पर्दछ भने यस्तो प्रकारले यी कर्महरू गर्नाले सूर्य भगवानको अत्यन्त दिव्य कृपा मिल्नेछ। हामीले सुख समृद्धि प्राप्त गर्ने गर्दछौँ र यस दिनलाई अत्यन्त राम्रोसँग यो दिनलाई हामीले व्यतीत गरौँ भन्दै म बिदा हुन चाहन्छु र सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै यत्रो यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै हजुरलाई धन्यवाद दिँदै यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानलमा यो हाम्रो ज्ञानका कुरा च्यानलमा जोडिएर हाम्रो यो च्यानलमा सहभागी हुन सक्नुहुन्छ। यहाँ अनेक प्रकारका ज्ञानका कुराहरू हामीले प्राप्त गर्दछौँ यो च्यानलमा भने अन्तिमसम्म हेर्नुभएको सम्पूर्ण भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।